यहाँहरू सबैजनालाई नमस्ते। अहिले हामीले सोसियल मिडियामा नोएल शर्माले कुटाइ खाएको जुन चाहिँ भिडियो देखिरहेका छौँ र यस भिडियोलाई लिएर विशेष गरी सामाजिक सञ्जालमा विभिन्न प्रकारको कमेन्टहरू हाम्रो मान्छेहरूले गरिराख्नु भएको छ, जसमा चाहिँ सिक्किममा अहिले फन्डामेन्टल राइट्सको हनन भइरहेको छ, बोल्ने मान्छेलाई मार्ने यहाँनिर कुनै के के भइरहेको छ भन्ने कुराहरू लिएर चाहिँ अहिले सोसियल मिडियामा यति बेसी मान्छेहरूले उल्टा उल्टा कुरा गर्दैछ है। त्यो भन्दाखेरि पनि पहिला चाहिँ म यहाँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ फन्डामेन्टल राइट्सको कुरा गर्दाखेरि चाहिँ हामीले फन्डामेन्टल राइट्स बुझ्ने मान्छेले चाहिँ फन्डामेन्टल ड्युटिज पनि बुझ्नुपर्छ। फन्डामेन्टल राइट्स सँगसँगै फन्डामेन्टल ड्युटिज पनि छ नि त। अन्त फन्डामेन्टल राइट्सको चाहिँ सहीसँग प्रयोग नगरेर ड्युटी बिर्सिसकेपछि चाहिँ त्यसको कन्सिक्वेन्सेस त राम्रो हुँदैन। अन्त नोएल शर्माको हरकत चाहिँ तपाईँहरूले सुरुदेखि हेर्दै आउनु भएको छ भने उसले विशेष गरेर हाम्रो केटीहरूलाई लिएर यति बेसी घिनलाग्दो प्रकारले उसले डिफेम गरिरहेको थियो। त्यसको एउटा भिक्टिम त म पनि हो। आजभन्दा 10-15 दिन अगाडिको कुरा हो। उसले मेरो बारेमा सोसियल मिडियामा मेरो फोटो लगाएर विथ फोटो लेखेछ। अन्त मैले कतिजनालाई खबर पनि पठाएँ, तर त्यो खबर इग्नोर गरेर चाहिँ उसले के गर्यो भन्दाखेरि 10 दिनसम्म पनि मेरो फोटो हटाएन। 10 दिनदेखि त कसैले पनि सहँदैन नि त। मैले राम्रोसँग मेसेज गरेर दाजु मेरो फोटो हटाइदिनुहोस् भनेर राम्रोसँग रिक्वेस्ट गर्दाखेरि चाहिँ के गर्यो त्यो मान्छेले भन्दाखेरि मलाई मुख छाड्यो, मेसेन्जरमै मुख छाड्यो। त्यसो हुँदाखेरि त अभियसली म पनि मान्छे हो, मैले पनि आवेशमा आएर उसलाई गाली गरेको थिएँ। गाली गरेको त्यो अडियो चाहिँ बिचबिचको राम्रो पार्ट काटेर नराम्रो नराम्रो पार्ट जोइन गरेर चाहिँ उसले चाहिँ सोसियल मिडियामा लगाएर अझै बेसी मलाई एक्सपोज गर्यो र मेरो बारेमा 7वटा पोस्ट लेख्यो, विथ फोटो 7वटा पोस्ट मेरो बारेमा लेख्यो। अन्त मैले अगाडि उसले दुईटा तिनवटा पोस्ट लेख्दाखेरि चाहिँ साह्रै भयो भनेर मैले एउटा एफआइआर लेखेर म रानीपुल थानामा पनि गएँ। थानामा गएर मैले के भने भन्दाखेरि त्यो जिडीमा एफआइआर चाहिँ जिडी मात्रै भयो, किनभने पर्सनल डिफर्मेसन केस चाहिँ नन कग्निजेबल भएकोले गर्दा पुलिसले डाइरेक्ट एरेस्ट गर्न सक्दैन। त्यो हुँदाखेरि एफआइआर नभएर चाहिँ जिडी हुँदो रहेछ। अन्त म एउटा स्टुडेन्ट मान्छे, म कोर्ट जानु थिएन, मलाई उसको पछाडि कुदेर मेरो समय बर्बाद गर्नु थिएन। मैले उसलाई सम्झाइदिनुहोस्, उसले यो हरकत बन्द गर्यो र मेरो फोटो निकाल्यो भने it's okay भनेको थिएँ। तर उसले त्यसो नगरेर चाहिँ त्यो जिडी पनि लगाएर जिडीमाथि नै मेरो फोटो टालेर चाहिँ कन्टिन्युसली लेख्यो, 7वटा पोस्ट लेख्यो। फेरि सेकेन्ड टाइम पनि गएर मैले एफआइआर लिएर गएर फेरि सेकेन्ड टाइम पनि जिडी गर्दाखेरि थानाबाट फोन गरेर सम्झाउँदा, वुमेन कमिसनबाट फोन गरेर सम्झाउँदा उसले त्यो हरकत बन्द गर्यो। मेरो मात्रै होइन, म सँगसँगै यहाँ नाम लिनु चाहदिनँ, धेरैजना दिदीबहिनीहरूको फोटो हालेर चाहिँ उसले मनपरी लेखिरहेको थियो। त्यति गर्दा गर्दै उहाँ सोरेङ डिस्ट्रिक्टको एकजना दिदीको नामसँग लिएर लाइभ भिडियोमा पनि आएर 10 दुनियाँ लेखेर मनपरी मुखमा आएको जति चाहिँ अश्लील गालीहरू गरेर गरिरहेको थियो। त्यो चाहिँ एकदमै गलत भयो र यसको लागि चाहिँ म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि उसले कुटाइ नै खाए पनि त्यो मान्छेलाई कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ। किनभने 2018 भन्दा अगाडि सिक्किममा हाम्रो चेली दिदी बहिनीहरूलाई लिएर चाहिँ फोटो लगाएर 10 दुनियाँसँग नाम जोडेर हाम्रो क्यारेक्टरमाथि प्रश्न उठाएर चाहिँ हामीलाई चाहिँ पछाडि पार्ने प्रयास धेरै गरिन्थ्यो। तर 2019मा जब एसकेएम गभर्मेन्ट आयो, यो मलाई एसकेएम गभर्मेन्टको राम्रो लागेको एउटा कुरा पनि हो, जब एसकेएम गभर्मेन्ट आयो सोसियल मिडियामा हाम्रो दिदीबहिनीहरूमाथि लेख्ने प्रथा चाहिँ एकदमै बन्द भएको थियो। किनभने 2018मा मेरो पनि बारेमा म त्यो सायद त्यतिखेर म कलेज पढ्दै थिएँ होला, एउटा कलेज पढ्दै गरेको स्टुडेन्ट थिएँ। मैले सानो सानो कन्टेन्टहरू सोसियल मिडिया फेसबुकमा लेख्थेँ। त्यो फेसबुकमा सानो सानो कुराहरू लेख्यो भनेर चाहिँ फेक आइडीबाट चाहिँ मेरो बारेमा यति बेसी मान्छेहरूसँग नाम जोडेर 10 दुनियाँ कुरा लेखेर लगाएको थियो। अनि मैले रानीपुल थानामा गएर त्यतिखेर पनि जिडी गरेको थिएँ। अन्त त्यो कुरा मैले 2018मा पनि भोगेको थिएँ। अनि आएर चाहिँ अहिले 2025मा फेरि यो प्रथा चाहिँ, यो जुन चाहिँ सिक्किममा बन्द भएको नराम्रो प्रथा थियो, यो चाहिँ नोएल शर्माले सुरु गरेको थियो। त्यो हुँदाखेरि चाहिँ यो मान्छेलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पक्षको मान्छे हो म। अनि उसले फन्डामेन्टल राइट्सको कुरा गर्यो, फन्डामेन्टल राइट्सको हनन भयो भनेर चाहिँ यहाँ जसले भन्नुहुँदैछ, यहाँहरूले यति कुरा चाहिँ बुझ्नुहोस्, उसले फन्डामेन्टल ड्युटिज चाहिँ बिर्सेको थियो। म पनि हिंसाको पक्षको मान्छे चाहिँ कदापि होइन, तर कसैले ड्युटी बिर्सिँदैछ, एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, साह्रै गर्दैछ भने त काहीँ न काहीँबाट त त्यो मान्छे चेप्टिन्छ नि त, काहीँ न काहीँबाट कर्मको फल त त्यो मान्छेले भोग्छ नि त। अनि नोएल शर्माको विषयमा चाहिँ त्यही भएको, उसले आफ्नो कर्मको फल भोगेको हो। अनि यो मान्छेलाई चाहिँ कडा भन्दा कडा सजाय हुनुपर्छ भन्ने माग चाहिँ म पनि यहाँबाट गर्छु, ताकि नोएल शर्मा जस्तो हरकत गर्न खोज्ने, भविष्यमा यस्तो हरकत गर्न खोज्ने मान्छेहरूलाई पनि ठुलो भन्दा ठुलो सबक होस्, एउटा कुरा। अनि अर्को नोएल शर्माको विषयमा चाहिँ उसले अहिले हस्पिटलमा छु भनेर आफैले पनि सायद पोस्ट हालेको देखेको थिएँ मैले, होइन। उहाँ त मसँग फेसबुकमा एड हुनु हुँदैन, तर अस्ति उहाँले जुन किसिमले मेरो बारेमा 7वटा 8वटा पोस्ट गर्नुभयो, थुप्रोजनाले मलाई उसको कमेन्टमा ट्याग गर्नुभयो, त्यहाँदेखि उहाँको पोस्टहरू त्यो मेरो टाइमलाइनमा पनि आइरहेको हुन्छ। मैले अहिले भर्खर भर्खर उहाँको त्यो देखेको थिएँ। त्यो देख्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो कर्मको फल भोग्नु भएको हो भन्ने लाग्यो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँ आफैले पनि यस्तो हरकत गरेर साह्रै नै बेसी अत्याचार गरिसकिसकेपछि चाहिँ उहाँले चाहिँ आफै नाटक गरेर आफै यसो चिप्लेर लड्दाखेरि पनि कसैलाई ब्लेम गरेको पनि हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने उहाँ चाहिँ विश्वास गर्ने खालके मान्छे चाहिँ होइन। अनि उहाँ जस्तो हरकत गर्ने मान्छेहरूलाई चाहिँ सजाय हुनुपर्छ। र नोएल शर्माको पक्षधर लिएर नोएल शर्माले यस्तो यस्तो गर्यो, नोएल शर्मालाई कुनै के भयो भनेर धेरै पोस्टहरू मैले दार्जिलिङतिरबाट पनि लेखेको देखिरहेको थिएँ। दार्जिलिङतिरको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि कृपया गरेर कुनै पनि सिक्किमको मुद्दामा बोल्दाखेरि चाहिँ अलिकति पृष्ठभूमि चाहिँ हेरिदिनुहोस् तपाईँहरूले पनि, र उहाँको के गर्दैछ, उहाँ कस्तो मान्छे हो, उहाँले के कुराको प्रभाव लिएर कसरी बोल्दैछ, कताको कुरा निकालेर पर्सनल कुरा लिएर कसरी मान्छेलाई एट्याक गर्दैछ, कसरी उसले यहाँको चेलीबेटी दिदीबहिनीहरूमाथि प्रहार गरिरहेको छ, उसको आफ्नो पर्सनल कुरा बनाउनुको लागि कहाँदेखि कहाँ पुर्याउनुको लागि कसलाई कस्तो प्रकारले मिसयुज गर्दैछ भन्ने कुरा पनि यहाँहरूले बुझेर मात्रै कमेन्ट गर्नुहोला। अनि फन्डामेन्टल राइट्सको कुरा गर्नेहरूले प्लिज फन्डामेन्टल ड्युटिजको पनि कुरा गरिदिनुहोस्। धन्यवाद।